झापाको दमकमा लागू औषध दुर्व्यसन नियन्त्रणका लागि प्रहरीले स्विप अपरेशन तीव्र पारेको छ। यसै क्रममा बिहिबार दमक 7 स्थित एक घरमा छापा मार्दा लागू औषध सेवन गरिरहेका 11 जनालाई नियन्त्रणमा लिइएको छ।
लागू औषध दुर्व्यसन नियन्त्रण गर्ने उद्देश्यले झापाको दमक क्षेत्रमा प्रहरीले निरन्तर स्विप अपरेशन सञ्चालन गर्दै आएको छ। रातको समयमा मात्र सीमित नराखी दिउँसो पनि अभियानलाई सक्रिय रूपमा अघि बढाइएको प्रहरीले जनाएको छ। यसै क्रममा बिहिबार दमक 7 स्थित एक घरमा लागू औषध सेवन गरिरहेको गोप्य सूचनाका आधारमा प्रहरीले छापा मार्दा 11 जनालाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय दमकका प्रमुख किशोर लम्सालको नेतृत्वमा खटिएको प्रहरीको टोलीले उक्त घरमा पुगेपछि लागू औषध सेवन गरिरहेका व्यक्तिहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार पक्राउ परेकाहरूको परिचय खुलाउने तथा थप अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। प्रारम्भिक अनुसन्धानका आधारमा उनीहरू नियमित रूपमा सो स्थानमा भेला भएर लागू औषध सेवन गर्ने गरेको आशंका गरिएको प्रहरीले जनाएको छ। स्थानीय बासिन्दाहरूका अनुसार सो घर र आसपासको क्षेत्रमा लामो समयदेखि लागू औषध प्रयोगकर्ताहरूको जमघट हुने गरेको थियो। दिनैपछि जसो अपरिचित युवाहरू भेला हुने र शंकास्पद गतिविधि गर्ने गरेका थिए। सम्झाउन खोज्दा उल्टै आक्रामक व्यवहार देखाउने र झगडामा उत्रने गरेको स्थानीयवासीहरूको भनाइ छ।
बेलुका भएपछि केटाहरू एकदमै मुख छाडाछाड गर्छ, जति सम्झाउनु पनि लाग्दैन। के भन्नु भन्दाखेरि उल्टाइ लाग्छ, के गर्नुहुन्छ तपाईँको यो ठाउँ होइन भन्छ। अब उदाएर दुःख गरेर खाइन्छ ठेला चलाएर।
यहाँ अब पहिलादेखि नै तपाईँको संयुक्त टोल सुधार समिति पनि छ एउटा ठुलो होइन, जम्बो टोली छ। त्यो टोलीले गस्ती पनि गरियो, कति कतिलाई भाटा लगाइयो, उही आँखाको तारा क्या, ए तैँले मलाई गर्ने भनेर अब खानेहरूले त्यही त हो नि माले, ए त्यो तपाईँ कहीँ भेटौँ न जस्तो क्या, एउटा उसको उयो भावना राखेर। अनि त्यसपछि यहाँ मान्छे जहिले जहिले तपाईँको भिडभाड, यहाँ तपाईँको 24 घन्टा मान्छे केटा, गाउँ छैन यहाँ, तर हाम्रो घरमा म यसो हेर्छु सिटी र बाइक, अब नयाँ नयाँ मान्छे, गाडी नयाँ घोडा सबै भइरहेको हुन्छ। कहाँ गाउँ यत्रो ठुलो गाउँ भए पनि त लु है यताबाट मान्छे आउँछ भन्नु कहीँ छैन। यहीँको मान्छे एउटा मान्छे चिन्दैन, फेरि नयाँ मान्छे सबै नयाँ नयाँ हुन्छ।
हामीले यता गस्ती हिँड्यौँ पहिलादेखि, दिउँसो पनि हिँड्यौँ, त्यता मान्छे पनि पक्रियौँ, कति ल्यायौँ, भएन। पुलिसको भ्यान बोलाएर पठाउँदा पनि भएन। कहाँ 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 आउँछन् यो चोकमा छोकिन बेलुका भएपछि, बिहान बेलुका दिउँसो जतिखेर पनि आउँछन् यहाँ।
अहिले यो भेन मात्र यहाँबाट निक्ल्यो, अहिले केटाहरू यहाँ गेरङ गेरङ थुप्री।
बढ्दो असुरक्षा र सामाजिक असरका कारण यस क्षेत्रका स्थानीय बासिन्दाहरूले पटक पटक प्रहरीलाई जानकारी गराउँदै आएका थिए। सोही सूचनाका आधारमा प्रहरीले निगरानी बढाउँदै स्विप अपरेसनलाई तीव्रता दिएको हो। दमक प्रहरी प्रमुख लम्सालले लागू औषध नियन्त्रणलाई प्राथमिकतामा राखेर अभियान सञ्चालन भइरहेको जानकारी दिनुभएको छ। उहाँले अभिभावक, स्थानीय बासिन्दा तथा सरोकारवालालाई पनि यस अभियानमा सहकार्य गर्न आग्रह गर्नुभएको छ। प्रहरीले आगामी दिनमा पनि दमकका विभिन्न स्थानमा यस्ता स्विप अपरेसनलाई निरन्तरता दिने योजना बनाएको छ। लागू औषध दुर्व्यसन न्यूनीकरण गर्न चेतनामूलक कार्यक्रम, निगरानी तथा कानुनी कारबाहीलाई सँगसँगै अघि बढाइने दमक प्रहरीले जनाएको छ। स्थानीयवासीहरूले भने प्रहरीले थालेको अभियानलाई सकारात्मक रूपमा लिँदै यसलाई निरन्तरता दिन आग्रह गरेका छन्। प्रहरीको यस्तो कदमले समाजमा शान्ति सुरक्षा कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा स्थानीयहरूको छ।